भारतले नेपालबाट निर्यात हुने चियामा नयाँ स्ट्यान्डर्ड अपरेटिङ प्रोसिजर लागू गरेपछि नेपाली चिया निर्यात प्रभावित बनेको छ। इलामका चिया व्यवसायीका अनुसार मे 1 देखि लागू नियम अनुसार भारत प्रवेश गर्ने प्रत्येक ट्रकको छुट्टा छुट्टै प्रयोगशाला परीक्षण अनिवार्य गरिएको छ। यसका लागि करिब 11,000 भारतीय रुपैयाँ शुल्क लाग्ने र रिपोर्ट आउन कम्तीमा 14 दिन कुर्नुपर्ने व्यवस्था छ। यसअघि एउटै परीक्षण रिपोर्टबाट धेरै ट्रक निर्यात गर्न पाइने व्यवस्था थियो। नयाँ नियमले लागत र समय बढेपछि निर्यात लगभग ठप्प भएको व्यवसायीहरूको भनाइ छ। नेपाल चिया उत्पादक संघले यसलाई अघोषित नाकाबन्दीको संज्ञा दिएको छ। नेपालबाट हुने कुल चिया निर्यातको करिब 90% भारतमै निर्भर छ।
सुविधा सम्पन्न भौतिक पूर्वाधार, अत्याधुनिक उपकरण, अनुभवी तथा दक्ष चिकित्सकहरूको टोली। नेपालमै पहिलो पटक न्युरो सर्जरी सेवा सुचारू गर्नुहुने प्रोफेसर डाक्टर उपेन्द्र देवकोटासँग लामो समयसम्म काम गर्नुभई नाम कमाउन सफल डाक्टर पङ्कज राज नेपालको सेवा अब आर्या न्युरोमा। हजुर, न्युरो सम्बन्धी सम्पूर्ण उपचारका लागि एक बिरामी मैत्री अस्पताल, आर्या न्युरो हस्पिटल, कञ्चनबारी, विराटनगर।
खोटाङको हलेसी तुवाचुङ नगरपालिकाले सरकारको डोजर अभियानका कारण काठमाडौँ सहित विभिन्न सहरबाट विस्थापित भएका आफ्ना नगरवासीलाई गाउँ फर्किन आह्वान गरेको छ। नगर कार्यपालिकाको बैठकले गाउँ फर्कन चाहने परिवारलाई घर निर्माणमा आर्थिक तथा प्राविधिक सहयोग गर्ने निर्णय गरेको हो। नगर प्रमुख विमला राईका अनुसार आफ्नै जग्गा भए पनि घर बनाउन नसक्ने परिवारलाई सम्मानजनक बसोबासमा सहयोग गरिनेछ। उपप्रमुख रमेश कुमार राउतको संयोजकत्वमा तथ्याङ्क सङ्कलन समिति गठन गरिएको छ। नगरपालिकाले प्रति परिवार 5 लाख रुपैयाँसम्म सहयोग दिने जनाएको छ। जिल्ला प्रशासन कार्यालय खोटाङले अतिक्रमित सरकारी तथा सार्वजनिक जग्गाको विवरण स्थानीय तहसँग माग गरेको छ। सङ्खुवासभामा राष्ट्रिय गौरवको आयोजना अन्तर्गत पर्ने खातबारी किमाथाङ्गा सडक खण्डमा 10.8 किलोमिटर ट्र्याक खोल्ने तथा स्तरोन्नतिको काम सम्पन्न भएको छ। अत्यन्त दुर्गम र चुनौतीपूर्ण भूभागमा नेपाली सेनाले विस्फोटक पदार्थ र हेलिकप्टरको प्रयोग गर्दै निर्माण कार्य पूरा गरेको हो। 162 किलोमिटर लामो सडक चीनसँग जोडिने किमाथाङ्गा नाकासम्म पुग्ने रणनीतिक मार्गका रूपमा विकास भइरहेको छ। हालसम्म सडक निर्माणमा 62 करोड रुपैयाँ भन्दा बढी खर्च भइसकेको आयोजनाले जनाएको छ। स्थानीयले सडक सञ्चालनपछि व्यापार, पर्यटन र कृषि बजार विस्तारमा ठूलो टेवा पुग्ने विश्वास व्यक्त गरेका छन्।